गर्नुपर्छ। त्यहाँदेखि मजाले धोएर फ्राई गर्नुपर्छ। त्यहाँदेखि प्याज काटेर हाल्नुपर्छ। बन्दाकोपी हाल्नुपर्छ। अब मऱ्यो, पुरा उयो भयो। चिल्ली पाउडर, चाट मसला, निम्बु र हुचिङ लगाएर मोल्नुपर्छ अचार बन्नु।
निम्बु।
निम्बु भएन त।
अहिले यतिको छ अचार, हेर्नुहोस् होला।
अनि दामी हुन्छ, टेस्टी हुन्छ अचार भन्दैन।
मोल्यो भने चाहिँ टेस्टी हुन्छ, मिठो हुन्छ, धेरै धेरै मिठो हुन्छ।
नुन हाल्नु हुँदैछ अहिले।
कहिले लिनु आउँदा चलन छ हौ।
अहिले आउँछ त, फेरि आउँछ।
गुन्द्रुकको अचार।
उयो गर्दैछ। ढाले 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 हौ।
गुन्द्रुकको अचारमा माइजू ढल्नु भयो अरे। गुन्द्रुकको अचारको रेसिपी चाहिँ हाम्रो आन्टीको हो। अब हाम्रो अचार चाहिँ रेडी भयो, रेडी भयो अब हाम्रो अचार।
एकदम रेडी भएर नि चाखिसक्यो।
अचार कस्तो भयो? खोइ एकजनालाई दिनु त आन्टी।
ल ल, चाख चाख नाना, अचार कस्तो भयो?
मेरो फेभरेट।
होइन, साँच्चै। कस्तो भएछ नुनहरू?
एकदम पर्फेक्ट, दामी।
यो नि बुफेमा लाउँदा नि।